तपाईहरू 3 करोड नेपालीलाई अझ अवेर गर्नको लागि र तपाईहरूको विवेक बन्धक नबनाउन सही भन्नको लागि हामी तपाईहरूको सामुन्ने उपस्थित भएका छौँ। आउनुहोस्, हातेमालो गरौँ। यो नेपाल, नेपाली यो मातृभूमिको लागि हामी आफ्नो क्षेत्रबाट कसम खाएर 3 करोड नेपालीहरूलाई शिरमा राखेर हामी काम गरौँ। देशको सीमाहरू मिचिएको छ, कोही पनि बोल्दैनन्, बोल्या जस्तो गर्छन्, कन्टिन्युटी छैन। राष्ट्रियतामा चाहिँ क्वेसन मार्क आइसकेको छ। विदेशमा जाँदाखेरि हामीलाई हेर्ने, विदेशीहरूले हेर्ने दृष्टिकोण अर्कै छ। देश अपराध अपराधी लागु औषध तस्करहरूको ट्रान्जिट पोइन्ट भइसकेको छ। यस म्यान र यस वुमनको मात्र यहाँ खोज तलास हुन्छ। अनि यस्ता व्यक्तित्वहरूबाट हामीले के आशा गर्ने, के अपेक्षा गर्ने? हामी भन्छौँ, जो जो मान्छे अहिले पोजिसनमा हुनुहुन्छ, अझ पनि तपाईँहरू सुध्रिनुहोस्। हामीलाई थाहा छ मेजोरिटी तपाईँहरू एडिक्टेड हुनुहुन्छ। तपाईँहरूलाई भ्रष्टाचार नगरिकन, मेजोरिटीलाई भ्रष्टाचार नगरिकन तपाईँहरूलाई निन्द्रा लाग्दैन, त्यो हामीलाई थाहा छ। तपाईँहरूमा हेल्दी एटिच्युड छैन, सिक एटिच्युड छ भन्ने त्यो पनि हामीलाई थाहा छ। तर हामी तपाईँहरूलाई अलर्ट गराउन चाहन्छौँ, तपाईँहरू सुध्रिनुहोस्। यदि सुध्रिनु भएन भने 77 जिल्लाका मधेस, तराई, पहाड, हिमाल, विदेशमा बसेका नेपालीहरू शान्तिपूर्वक ढङ्गबाट सडकमा उत्रिनेछन् र तपाईँहरूलाई औँला ठडाउनेछन् र सम्पूर्ण तपाईँहरूले गरेको बेमानीहरू, बदमासीहरू, बेविचारीहरूलाई विश्व सामुन्ने राख्नेछन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई म मेरो सम्पूर्ण यो टिमको तर्फबाट आह्वान गर्न चाहन्छु, जो जो यसमा इन्भल्भ हुनुहुन्छ, जो जो अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुन्छ, तपाईँहरूलाई भन्छु, सबभन्दा पहिला तपाईँ हामी सुध्रिनुपर्छ। हामीले संविधान पायौँ, संविधानका हामीले भन्ने गरेका पिलारहरू मध्येका गुड गभर्नेन्स, सोसियल जस्टिस, इन्क्लुसिभिटीका कुराहरू मेन पिलारहरू संविधानका हामीहरूले चाहिँ पायौँ। तर के संविधानमा लेखिएको, कानुनमा लेखिएको कुराहरू के सबै अप्लाई भएका छन्, प्र्याक्टिस भएका छन्, लागू भएका छन्? सबैलाई समान रूपले लागू भएको छ कि धनीलाई चयन गरिबलाई ऐनको हिसाबले लागू भएको छ? यसलाई हामीले विश्लेषण गर्यौँ। विश्लेषण गर्दाखेरि हामीले के पायौँ भने सुरुदेखि नै 2007 सालदेखिको विश्लेषण गर्दाखेरि 7 साल, 15 साल, 17 साल, 46 साल, 62, 63 सालहरूको गर्दाखेरि हामीले के पायौँ भने देशमा परिवर्तनहरू भए, देशमा नयाँ नयाँ कानुनहरू आए, संविधान आयो, तर त्यसलाई प्रोपरली अप्लाई गर्ने, एप्लिकेसन गर्ने, प्र्याक्टिस गर्ने व्यक्तित्वहरू हामीले पाएनौँ। र त्यसबाट हामी सम्पूर्ण 3 करोड नेपाली जनताहरू प्रताडित भयौँ। हामीले हेऱ्यौँ, हामीले देख्यौँ विभिन्न काण्डै काण्डहरू। अहिलेका लेटेस्ट काण्डहरू मात्र हेर्ने हो भने ललिता जग्गा प्रकरण, वाइट बडी, 33 किलो सुन, 4G, security printing press, Ncell काण्ड, सिएच काण्ड, विभिन्न काण्डै काण्डहरू हामीले सुन्यौँ। हामीले सोचे अनुसारको हामीले न्याय पाएनौँ।
सर्भिस डेलिभरी राम्रो हुन सकेन, भ्रष्टाचार संस्थागत भयो, सिस्टमेटिक भयो, ट्रान्सपरेन्सी भएन, इफिसियन्सी भएन, जनताको पार्टिसिपेसन भएन, कन्सेन्सस ओरिएन्टेड भएन। अनि बाध्य भएर हामीहरू बुझेका विभिन्न क्षेत्रमा आफ्नो अनुभव भएका र सेवा गरेका टेस्टेड मान्छेहरूबीच हामीले छलफल गऱ्यौँ। यो त अति भयो, यसले त अब हामी कहिल्यै पनि उँभो लाग्दैनौँ, यसले त अपराध, अपराधी, तस्करहरू मात्र जन्माउने भए, यसले गरिब र धनीको खाडल बढाउने भयो, यसले नेपालका जनताहरू विदेशी नै भए। शपथ लिँदाखेरि जुन कसम खाएका छौँ त्यो अनुसार जनताहरूलाई सर्भिस डेलिभरी दिनुपर्छ, नत्र सधैँ घाँटेको घाँटे हुन्छ भनेर यसमा आवाज उठाउनुपर्छ भनेर हामीले छलफल गऱ्यौँ र आज तपाईँहरूको सामुन्ने यो अभियानको शुभारम्भ गर्दैछौँ।